कहीँ पनि खाली छैन। प्रत्येक ठाउँमा हरेक दिन हरेक पल अग्नि व्यापक छ। अनि अग्निको रूपमा ईश्वर सर्वत्र व्यापक छ। त्यो अग्निभित्र पनि ईश्वर व्यापक छ। अग्निलाई प्रकाश दिने पनि ईश्वर, सूर्यलाई प्रकाश दिने पनि ईश्वर, त्यो ताप दिने पनि ईश्वर, सबै काम ईश्वरले गर्ने भएकाले ईश्वरको रूपमा अथवा ईश्वरले जुन उपदेश वेदको माध्यमबाट संसारलाई दिएको छ, यो वेदमा कुनै प्रकारको भेद छैन। र स्त्रीलाई उपदेश दिएको छ एउटा मन्त्रमा, परमेष्ठी त्वा साधयतु दिवस्पृष्ठे ज्योतिष्मतिं विश्वस्मै प्राणाय पानाय व्यानाय विश्वज्योतिर्यच्छ सूर्यस्ते धिपतिस्तया देवतयां गिरसु ध्रुवासीद। अब यहाँ के भन्दैछ, हे स्त्री, परमेष्ठी महान आकाशमा व्याप्त स्थिर परमेश्वर। परमेष्ठीको अर्थ के हो? महान आकाशमा जो व्याप्त छ, अथवा कुनै ठाउँ जहाँ खाली नै छैन, प्रत्येक ठाउँमा जो स्थिर छ, रहेको छ परमेश्वर। ज्योतिषमति प्रशस्त ज्ञानयुक्त छ। ईश्वरमा अल्पज्ञता छैन, उसले सबै कुराहरू जान्दछ। जस्तो हामी चाहिँ हवन गर्ने बेला ईश्वर स्तुति प्रार्थना उपासना गर्छौँ, त्यहाँ एउटा मन्त्र पढ्छौँ, शनो बन्धुर्जनिता सविधाता धामानि वेद भुवनानि विश्व मन्त्र पढ्छौँ।
चुप्कै नबोल, गुरुजीले
यो मन्त्रमा कि त्यो परमात्माले प्रत्येक जीवका सबै कर्महरूलाई भूत, वर्तमान र भविष्य सबै कुराहरू, उसको जन्म मृत्यु सबै कुराहरूलाई जान्दछ भन्ने कुराको सङ्केत गरेको छ। त्यसैले त्यो ज्योतिषमती प्रशस्त ज्ञानयुक्त, कुनै प्रकारको कमी छैन। ईश्वरले जुन नियम एकचोटि बनाउँछ त्यो नियम जबसम्म प्रलय हुँदैन तबसम्म यथावत रहन्छ, किनकि उसको नियममा परिवर्तन हुँदैन। मनुष्यहरूले बनाएको नियम परिवर्तन हुन्छ, आज बनाएको नियम भोलि बदल्न पर्ने हुन्छ, तर ईश्वरले बनाएको नियम चाहिँ परिवर्तन हुँदैन। त्यसैले त्वा तिमीलाई दिवह प्रकाशका पृष्ठे उत्तम बेलामा विश्वसमै सबै प्राणाय प्राण, अपानाय अपान र व्यानाय व्यान आदिको यथार्थ क्रिया हुन।